नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा एउटा ठूलो व्यापारिक समूह छ जसको नाम हो विशाल ग्रुप, अनि काम चाहिँ बेइमानी धन्दा हो भन्दा पनि फरक पर्दैन। यो समूहले गरेका बेइमानी धन्दाका करतुतहरू बयान गरी साध्य छैनन्। व्यापारदेखि उत्पादनसम्म पटक पटक लापरवाही गरेर उपभोक्ताको जीवनसँगै खेलवाड गर्न पछि नपर्ने विशाल ग्रुप त्यो स्तरको बेइमान बनिसकेको छ जसले अनाथ बालबालिका पढ्ने र बस्ने बाल मन्दिरको जग्गामा समेत गिद्धे नजर लगाएर कब्जा गरेको छ। बाहिरी आवरणमा त विशाल ग्रुप नेपालमा व्यापार गर्ने एक व्यापारिक समूह हो, तर बाल मन्दिरको जग्गा प्रकरणले भने यसको मुखुन्डो उतारेको छ। विशाल ग्रुपका 8 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ, तर 3 साता बितिसक्दा पनि उनीहरू पक्राउ परेका छैनन्। प्रधानमन्त्रीदेखि एमाले अध्यक्षसम्मको दबावले विशाल ग्रुपका 8 जना पक्राउ नपरेको र यसमा गृहमन्त्री निरीह बनेको समेत आरोप लागेको छ। यस्तोमा यो प्रकरणले अब कस्तो मोड लेला अनि के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बालमन्दिर जग्गा प्रकरणमा प्रचण्ड र ओली हाबी हुँदा रवि निरीह। पक्राउ पुर्जी जारी भएको 3 सातामा पनि कोही भएनन् पक्राउ। विशाल ग्रुपका सञ्चालकहरूलाई उन्मुक्ति दिन माथिकै चलखेल। काठमाडौँको नक्साल स्थित बालमन्दिरको जग्गा हिनामिना प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको 3 साता बित्यो। विशाल ग्रुपका 8 जना सहित 20 जनालाई पक्राउ गरेर अनुसन्धान गर्ने भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ पुर्जी लिएको त थियो, तर अनौठो मान्नुपर्छ यो अवधिमा 20 जना त के एक जनालाई पनि सीआईबीले पक्राउ गर्न सकेको छैन। अझ अचम्म, पक्राउ पुर्जी जारी भएकाहरूलाई 3 साता त के कहिल्यै पक्राउ नगर्ने शर्तमै पक्राउ पुर्जी जारी भएको सम्म आरोपहरू लाग्न थालेको छ। बालमन्दिर जग्गा प्रकरणमा हतार हतार पक्राउ पुर्जी जारी गराउने सीआईबी पनि अहिले चुपचाप छ, जबकि गत वैशाख 27 गते बालमन्दिरको जग्गा दुरुपयोगमा संलग्नहरूलाई पक्राउ गर्ने भन्दै सीआईबीले नै 20 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो, तर 3 साता बित्दा पनि सीआईबीले उनीहरूलाई पक्राउ गर्न सकेको छैन। यो प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने आफैले चासो लिएर पक्राउ गर्न सीआईबीमा दबाब दिएका थिए। पक्राउ पुर्जी जारी हुनु अघि पनि गृह मन्त्रालयले हरेक पटक के भइरहेको छ भन्दै बाल मन्दिरको प्रकरणमा चासो देखाएको थियो। यही दबावले सीआईबीले अदालतमा पक्राउ पुर्जीका लागि अनुमति माग गरेको थियो। अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने तर्क आएपछि अदालतले पनि बाल मन्दिरको जग्गामा गिद्धे नजर राखेर कब्जा गर्नेहरूलाई पक्राउ गर्न पुर्जी जारी गरेको थियो, तर 3 साता बित्दा पनि अहिलेसम्म पक्राउ पुर्जी जारी भएका 20 जना मध्ये एक जना पनि पक्राउ परेनन्। यसले भने निकै ठूलो संशय पैदा गरेको छ। यसरी एक त सुरुमै विशाल ग्रुपका पर्दा पछाडिका मुख्य खेलाडी जोगाएर ग्रुपका 8 जना विरुद्ध मात्र पक्राउ पुर्जी जारी भएको छ भने अर्कोतिर पक्राउ पुर्जी जारी भएको 3 साता हुँदा पनि ती समेत पक्राउ नपर्दा यो विशाल ग्रुपको खेलमा सरकार, सरकारी निकाय र पदाधिकारी समेत प्रभावमा परे भनेर शङ्का गर्ने प्रशस्त ठाउँ देखिएको छ। यद्यपि सीआईबीले भने यसलाई नकारेको छ।
हामी प्रहरीमाथि त्यस्तो दबाब प्रभाव भन्ने कुराहरू बिल्कुल हुँदैन। कुनै कुराहरू हुन्छ भने हामी त्यसलाई सूचनाको रूपमा लिन्छौँ, तर प्रहरीले कानुन बमोजिम काम गर्ने हो। हामीले दिएको प्रचलित कानुनले दिएको अधिकार प्रयोग गर्ने हो, अनुसन्धान गर्ने हो र चाहिँ सम्बन्धित निकायमा थप कारबाहीको लागि पेश गर्ने सम्मको काम हाम्रो हो। त्यस प्रसङ्गमा यो नेपाल बाल सङ्गठनको कुराहरूमा पनि अब लामो समयदेखि 49 सालदेखि भएको सम्झौताहरू छ, करारको सम्झौताहरू, अनि 72 सालमा पूरक सम्झौताहरू भएको छ।
त्यसमा बाल सङ्गठनले करारको सम्झौता भङ्ग गरेर हामी कहाँ जाहेरी आइसके पछाडि हामीले त्यो जाहेरीलाई दर्ता गरेका छौँ। दर्ता गरेर पक्राउ पुर्जीहरू जारी भएर अनुसन्धान अगाडि बढेको छ। यसमा धेरै प्रगति भएको छ नि। हामीले धेरै चाहिँ कामहरू गरेका छौँ, धेरै मेहनतहरू गरेका छौँ, लामो समयसम्म अनुसन्धान गरेका छौँ। अब त्यसमा के अरे यो थप अनुसन्धान अगाडि बढिरहेको छ र मान्छेहरू जो जो पक्राउ पर्नुपर्ने छ त्यो पक्राउ पर्ने कानुनको दायरामा आउने कुरामा हामी त्यसमा कुनै शङ्का गर्न मिल्दैन।
ढिलो किन गर्नुभयो?
होइन, अब कुनै पक्राउ गर्दाखेरि अब टेक्निकल कुराहरू पनि हुन्छन्। अब कोही कसैलाई एकदमै सिभियर चाहिँ बिरामीहरू भएको अवस्थाहरूको कारणले पनि ल्याउन नसक्ने अवस्थाहरू हुन्छ। अब कोही सूचना लिक भएर चाहिँ किनभने लामो समयदेखिको अनुसन्धान भएको हुनाले त्यो कुराहरू लिक भएर देश छोडेर भागेको अवस्थाहरू पनि हुनसक्छ। अब चाहिँ विविध फ्याक्टरहरूले काम गरेका हुन सक्छन्, तर हाम्रो इन्टेलिजेन्स लागिरहेछ। यो छिट्टै नै यसले गति लिन्छ। यसले।
बाहिर चलेको चर्चा अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन र एमाले अध्यक्ष केपी शर्मा ओलीको दबावमा बालमन्दिर घोटालाका योजनाकार मध्येका मुख्य विशाल ग्रुपका सञ्चालकहरूलाई पक्राउ नगर्नु भने सीआईबी पछि हटेको हो। यतिसम्म कि उनीहरूलाई पक्राउ नगर्ने शर्तमै पक्राउ पुर्जी समेत जारी गरिएको हो कि भन्ने शङ्का समेत चुलिएको छ। यति मात्रै कहाँ हो र, सीआईबीलाई नै प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले विशाल ग्रुपका सञ्चालकलाई पक्राउ नगर्न निर्देशन दिएकोसम्म आरोप लागेको छ। दाहाल र ओलीका कारण उनीहरूमाथिको पक्राउ पुर्जी पनि थोत्रा कागज बनेर मिल्किने सम्भावना रहन्छ, जसले फेरि एकपटक सुशासनको नारा दिँदै गृह मन्त्रालयको बागडोर सम्हालेका रवि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीका अगाडि नतमस्तक बन्न पुगेको प्रष्ट हुन्छ। यति मात्र होइन, पक्राउ पुर्जी जारी भए लगत्तै पक्राउ पर्नुपर्ने बेइमानी धन्दा गर्ने विशाल ग्रुपका सञ्चालकका सामु सिङ्गो गृह मन्त्रालय, गृहमन्त्री रवि, सीआईबी टिम र नेतृत्व समेत निरीह बनाइएका छन्।
जम्मै मान्छे पोलिएका छन्, तर ती पोलिएका मान्छेलाई मुद्दा चल्दैन। 12 बुँदेलाई जति चाहिँ मुद्दा चल्दैन। अब 12 बुँदेका समर्थनमा तपाईँले भनेका कर्मचारी ऊ चाहिँ तपाईँको राजनीतिज्ञ व्यापारी पनि पर्न सक्छन्, त्यो तिनीहरूलाई पनि चल्दैन। अन्ततोगत बाल सङ्गठनमा पनि तलका तल्ला मान्छे खरदार, सुब्बा, सेक्सन अफिसर तिनै कर्मचारीलाई मुद्दा चलाउँछन्, अरूलाई मुद्दा चल्दैन। र म यो सिस्टमबाट ठुला भ्रष्टाचारीलाई कारबाही हुन्छ भन्ने म विश्वास गर्दिनँ। अनि बाल सङ्गठनमा चाहिँ छानबिन हुन्छ भनेर हामी जनतालाई किन तपाईँको झुटो समाचार सम्प्रेषण गर्ने हो? हुन्छ, तल्ला मान्छेलाई हुन्छ जसको कोही छैन, त्यो बाहेक अरूलाई केही पनि हुँदैन। त्यो भएकाले यसबाट धेर अपेक्षा नगरौँ।
बृहस्पति विद्या सदन र राई स्कुलको नाममा बाल मन्दिरको जग्गामा विशाल ग्रुपका सञ्चालकहरूले मनोमानी गर्दै आएका छन्। विशाल ग्रुप तथा बाल मन्दिरको जग्गा घोटालाका पर्दा पछाडिका मुख्य पात्रहरू विशाल अग्रवाल, अनुज अग्रवाल, निकुञ्ज अग्रवाल, अर्पित अग्रवाल, सज्जय अग्रवाल लगायतलाई जोगाएर अन्य 20 जनालाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। भारतीय मूलका व्यापारीको लगानी रहेको विशाल ग्रुपले नेपालमा राजतन्त्र छँदै बाल मन्दिरको जग्गा हत्याएको थियो। सेटिङ र कमिसनमा चरम चलखेल गरेर बाल मन्दिरको जग्गा दोहन गरिरहेको यो समूहले सङ्गठनलाई नगण्य भाडा तिरेर 4 गुणा बढी मुनाफा लिइरहेको थियो। नक्सालमा रहेको बाल मन्दिरको करिब 29 रोपनी जग्गा वार्षिक 1 करोड 9 लाख रुपैयाँ तिर्ने पछिल्लो सम्झौता अनुसार लिजमा दिएको थियो। लिजमा लिने दुई ग्रुपमध्ये विशाल ग्रुप मुख्य थियो। विशाल ग्रुपले नेपाल बाल सङ्गठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049 देखि 2072 सालसम्म पटक पटक न्यून रकममा सम्झौता गरेको, 2089मा सकिने सम्झौता समेत बदनियत रूपमा म्याद समाप्त नभई नवीकरण गरेको देखिएको थियो।
अब कसैले न कसैलाई भ्रष्टाचार मुद्दा लागेर जनतालाई भ्रम त सिर्जना गर्नु पर्यो। जसरी ललिता निवासमा बिचरा कर्मचारी परे, त्यस्तै बाल मन्दिरमा पनि सामान्य मान्छे पर्छन्, ठुला व्यापारी पनि पर्दैन। पर्नुपर्छ कसले? त्यतिखेर सञ्चालक पर्नुपर्छ, जसले कारबाही गर्यो त्यतिखेर पर्नुपर्छ। त्यहाँ त अरूको पनि स्वीकृति होला नि। अनि रिता वैद्यले आफै त गरेकी होइन होला नि त, त्यतिखेर गणेशमान पनि थियो होला नि त, अनि उनका छोरा प्रकाशमान पनि थियो होला नि। के को बलमा उनले गरिन् त?
विशाल ग्रुपको बृहस्पति विद्या सदनका सेयर धनीमा पुरुषोत्तम राज जोशी, प्रवीण राज जोशी, प्रज्वल राज जोशी, अनुज अग्रवाल, श्रद्धा सङ्घाई, अर्पित अग्रवाल, ग्रीनफिल्ड इङ्क प्राली, श्यामसुन्दर कणेल, समीर थापा, महेश कुमार सिंघानिया, सजय कुमार मोर, सजय अग्रवाल, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल छन्। जसमा पुरुषोत्तमको 25,80,000 रुपैयाँ, प्रवीण राजको 1,87,10,000, प्रज्वल राजको 1,31,10,000, अनुज अग्रवालको 3,61,12,500, श्रद्धा सङ्घाईको 2,57,92,500, अर्पितको 1,12,10,000, ग्रीनफिल्ड इङ्क प्रालीको 50,10,000, श्याम सुन्दरको 64,65,000, समीरको 10,000, महेश कुमार सिंघानियाको 42,30,600 रुपैयाँ सेयर बराबरको लगानी रहेको छ।
यसैगरी सञ्जय कुमार मोरको 7,04,200 रुपैयाँ, सज्जय अग्रवालको 7,04,200, विशाल अग्रवालको 2,36,75,000 र निकुञ्ज अग्रवालको 2,36,75,000 रुपैयाँ बराबरको सेयर लगानी छ। यस्तै राई स्कुलका सेयर धनीमा श्रद्धा सङ्घाई, अनुज अग्रवाल, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल, ग्रिनफिल्ड इङ्क प्राली, Praveen Raj Joshi, Prajwal Raj Joshi, Yes Institute of Management, Samir Thapa र अर्पित अग्रवाल छन्। जस अनुरूप श्रद्धा सङ्घाईको 75,55,100, अनुजको 50,36,200, विशाल अग्रवालको 33,60,600 रुपैयाँ, निकुञ्ज अग्रवालको 33,60,600 रुपैयाँ, ग्रिनफिल्ड इङ्क प्रालीको 10,000, प्रवीण राज जोशीको 27,10,000 रुपैयाँ, प्रज्वल राज जोशीको 27,50,000 रुपैयाँ, यस इन्स्टिच्युट अफ म्यानेजमेन्टको 9,90,000, समीर थापाको 10,000 र अर्पित अग्रवालको 16,87,500 रुपैयाँ बराबरको सेयर लगानी छ। सुरुमा बृहस्पति विद्या सदन पुरुषोत्तम राज जोशीले सञ्चालन गरेको भए पनि अहिले उनको नाममा सेयर सङ्ख्या न्यून छ। सेयर रकम र सङ्ख्यामा विशाल ग्रुपकै वर्चस्व छ। जस अनुसार बृहस्पतिमा रहेका 14 जना सेयर धनीमध्ये प्रत्यक्ष अप्रत्यक्ष गरी अधिकांश विशाल ग्रुपकै रहेको पाइएको छ। 2074 जेठ 7 गतेदेखि बृहस्पतिमा लगानीकर्ताका रूपमा अनुज अग्रवाल, अर्पित अग्रवाल, श्रद्धा सङ्घाई र ग्रिनफिल्ड इङ्क प्राली प्रवेश भएको थियो। अनुज र अर्पित विशाल ग्रुपका निर्देशक हुन् भने ग्रिनफिल्डका अधिकांश सदस्यहरू विशाल ग्रुपकै छन्। यसैगरी 2070 सालसम्म आउँदा महेश कुमार सिंघानिया, सञ्जय कुमार मोर, सञ्जय अग्रवाल, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल, श्यामसुन्दर कणेल, सन्दीपा थापा, वसुन्धरा श्रेष्ठ, समीर थापा, सुनिल जाकेपन्जा लगायत पनि लगानीकर्ताका रूपमा देखिएका छन्। यीमध्ये विशाल र निकुञ्ज पनि विशाल ग्रुपकै निर्देशकका रूपमा रहेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, विशाल ग्रुपले बृहस्पति र राई स्कुलको नाममा काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गामा रजाई गर्दै आएको छ। सोही प्रकरणलाई अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 20 जना विरुद्ध पक्राउ पुर्जी लिएर अनुसन्धान गरिरहेको छ। तर न त ती 20 जना मध्ये अहिलेसम्म कोही पक्राउ परेका छन्, न त बाल मन्दिरको जग्गा हत्याउने पर्दा पछाडिका मुख्य खेलाडीको नाममा नै पक्राउ पुर्जी जारी भएको छ। विशाल ग्रुपकै पर्दा पछाडिका खेलाडीहरू अनुज अग्रवाल, अर्पित अग्रवाल, विशाल अग्रवाल र निकुञ्ज अग्रवाल विरुद्ध सीआईबीले पक्राउ पुर्जी लिएको छैन। यस्तोमा पक्राउ पुर्जी जारी भएकाहरूलाई पनि जोगाउन माथिको आदेशले काम गरेन भन्ने आशंका उब्जाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा भइरहेको चरम नदी दोहन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अधिकांश हिन्दू र प्रकृति पूजकहरू नदीलाई देवतासँग तुलना गर्छन्। श्रद्धा र भक्तिका कारण नदीहरू देवतुल्य हुन्छन् भनेर पूजनी समेत गरिन्छ। तराई मधेसमा त छठ पर्व होस् वा अन्य कुनै पर्व र चाडहरू नदीमा पुगेर उपासना गरिन्छ। तर सर्लाहीको लालबन्दी नगरपालिकाका अधिकांश नदीहरूलाई क्रसर माफियाहरूले कमाई खाने भाँडो बनाएका छन्। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा लालबन्दी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का लगाएपछि अहिले नदीमाथिको चरम दोहन बढेको छ। आखिर के छ त सर्लाहीको लालबन्दीमा भइरहेको अवैध नदी दोहनको वास्तविकता अनि किन मौन छ त सरोकारवाला निकाय? हेरौँ यो रिपोर्ट। सर्लाहीका नदीहरूमा क्रसर माफियाहरूको रजगज, सरोकारवालालाई प्रभावमा पारेर नदीहरूको दोहन, अवैध नदी दोहन रोक्न सरोकारवाला समेत मौन। सर्लाहीका अधिकांश नदीहरूमा भयानक रूपमा अवैध नदी दोहन भइरहेको खुलासा भएको छ। ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी सर्लाहीका फुलझोर, कालिन्जोर र लखनदेही नदीका साथै बागमती नदीमा अवैध दोहन भइरहेको खुलासा भएको हो। तर विडम्बना यसरी नदी दोहन हुँदा पनि सरकारवाला निकाय भने मौन देखिएको छ।
सर्लाहीको फुलझोर, कालिन्जोर, लखनदेही र बागमती नदीमा मनपरी ढङ्गबाट उत्खनन तथा व्यवस्थापन मापदण्ड उल्लङ्घन हुने गरी र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी अवैध तरिकाले नदी दोहन हुँदै आएको छ। तर सरकारवाला निकायहरू भने एकले अर्कोलाई दोष देखाउँदै पन्छिनी गरेका छन्। डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीले सरकारवाला निकायलाई जेठ 2 गते 1491 नम्बरको पत्र संख्याको बोधार्थसहित पत्रचार गरेको भए पनि सर्लाहीका अन्य सरकारवाला निकायहरू भने कमिसनको प्रलोभनमा मौन देखिएका छन्।
नदी उत्खननको विषय त तपाईँको स्थानीय तहमा स्थानीय सरकारमा गइसक्यो होइन। जिल्ला समन्वय समितिको एउटा अनुगमन समितिको टोली छ। जेठ मसानसम्म चाहिँ नियमअनुसार ठेका लागेको सङ्कलन गर्ने हो। जेठ पछि त उसलाई चाहिँ नगरपालिकाले जसलाई चाहिँ आदेश गरेको छ, कार्यादेश दिएको छ, त्यो जेठ मसानपछि त त्यो एक्टिभ नै हुँदैन। त्यसो हुँदाखेरि जङ्गलमा यदि कसैले निकालेको छ भने गैर कानुनी हो, त्यसलाई चाहिँ कानुन सम्मत चाहिँ कानुनको भागीदार हुनुपर्छ।
आर्थिक वर्षको अन्त्यमा हतार हतारमा नदीजन्य पदार्थको ठेक्का लगाएको लालबन्दी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का पट्टाको परिमाणको विवरण, ठेक्का सकारकर्ताको विवरण, प्रयोग भएको मेसिनको विवरण र इजाजत, नदीजन्य पदार्थको ढुवानी गर्ने साधनको विवरणका साथै ठेक्का सम्झौता लगायतका कागजातहरू नपठाएको र ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी ठेक्का लगाएको खुलासा भएको हो।
नदीजन्य पदार्थ भनेको पनि अर्को विकृति देखिएको क्षेत्र हो र त्यसमा थिति छ, सञ्चालनमा बेथिति छ। थिति चाहिँ नभएको होइन। नदीजन्य पदार्थहरूलाई पहिला चाहिँ स्थानीय सरकारले त्यो उसको आफ्नो सम्पत्ति पनि हो, त्यसैले उसलाई चाहिँ नै त्यसको आइए अथवा इआइए त्यो गर्नु पर्यो र त्यस पछाडि त्यसले कति क्वान्टिटी होइन, कति कहाँ कुन ठाउँमा क्वारी एरिया कहाँ कसरी खन्ने, कसरी निकाल्ने, उत्खनन कसरी गर्ने, जम्मा कहाँ गर्ने, स्टोर कहाँ गर्ने लगायतका कुराहरू त्यो आइईको डकुमेन्टमा हुन्छ र त्यो अनुसारले अनि उहाँहरूले ठेक्का व्यवस्थापनबाट आफूलाई राजस्व पनि हुन्छ, त्यो मटेरियलहरूको त्यसको चाहिँ नै व्यवस्थापन पनि हुन्छ। यसको कन्सेप्चुअल फ्रेम भनेको के हो भने खोलो छ, खोलामा विभिन्न 72 72 बगाएर ल्याउँछ ढुङ्गा गिटी बालुवा 72 72, त्यसले खोलाको सतह माथि ल्याउँछ, खोलो माथि आएपछि पानी माथि बस्ती तल हुनसक्छ, त्यसैले खोलो पसेर बिगार्छ, त्यसैले त्यो खोलाको सामग्रीहरू निकालेर अन्त लानुपर्छ भन्ने कन्सेप्ट हो त्यो।
नदीजन्य पदार्थको सङ्कलन, उत्खनन तथा बिक्री वितरण कार्यको ठेक्का व्यवस्था हुनुपूर्व नदीको वातावरणीय अवस्थाको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरी तयार पारेको प्रतिवेदन अध्ययनपछि मात्र ठेक्का सदर गर्नुपर्ने, नदीजन्य पदार्थको उत्खनन र सङ्कलनको केन्द्र निर्धारण गरी सो अनुसारको सीमाङ्कन चिन्ह वा सङ्केत लगाई जिल्ला स्तरीय अनुगमन समितिबाट अनुगमन एवं निर्णय गराएपछि मात्रै नदीजन्य पदार्थ उत्खनन र सङ्कलनको कार्य गर्नुपर्ने, मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदन आइईमा उल्लेख गरिएका शर्तहरू र सीमाभित्र रही नदीजन्य पदार्थको उत्खनन तथा सङ्कलन गर्नुपर्ने, विपदको जोखिम र संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्ने भएमा जिल्ला विपद व्यवस्थापन समितिको अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ।
बिल्कुलै गरेको छ र त्यो गरेको अनुसारै चाहिँ प्रहरीलाई जानकारी दिएर त्यो कारबाहीहरू भइरहेको छ।
लालबन्दी नगरपालिकाले लालबन्दी नगरपालिका 6 स्थित रहेको कालिन्जोर खोलामा 20,675 घनमिटर उत्खनन गर्न भन्दै Shah group of construction and consultancy प्राली बरहथुवालाई 39,78,730 रुपैयाँमा ठेक्का लगाएको र फुलजोर खोला 8,757 घनफिट उत्खनन गर्न भन्दै बाँके ठाकुर निर्माण सेवा प्राली ईश्वरपुरलाई 6,95,000मा ठेक्का लगाएको छ। प्रचलित कानुन तथा नियम अनुसार नै ठेक्का लगाएको नगरपालिकाले दावी गरेको छ।
अनुगमन निरीक्षण सम्बन्धमा अब हामी नगरपालिकाबाट पनि समय समयमा अनुगमन भइरहेको छ। जिल्ला समन्वय अब यो प्रहरी प्रशासनले पनि अनुगमन गरिरहेको अवस्था छ। सबै यो सरकारी निकाय भनेपछि सामूहिक उद्देश्यमा चल्ने निकायहरू हुन्। कुनै पनि अब उद्देश्य प्राप्तिको लागि एउटै निकायले मात्रै सम्भव हुँदैन। सामूहिक उद्देश्य प्राप्तिको लागि नागरिक समाज, स्थानीय प्रशासन सबैको अनि सरकारवाला जनसमुदायहरू सबैको साथ सहयोग रह्यो भने मात्रै यसलाई चाहिँ अब सुशासनमय रूपमा चाहिँ सम्पादन गर्न सकिन्छ। काम गर्दै जाँदाखेरि अब स्थानीय निकाय हो, यहाँ धेरै व्यवहारिक कठिनाइहरू आउन सक्छ। त्यसलाई फेस गर्न अब जनप्रतिनिधिज्यूहरूलाई पनि समस्या छ। यहीँको अब बासिन्दा हुन्छ, सबै हुनुहुन्छ, उहाँहरूले अब कमिटमेन्ट गरेका कुराहरू हुन्छन्, भोट ब्याङ्कको पनि कुरा भयो, अलिकति समस्या हुन्छ।
ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 तथा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आइईमा भएको व्यवस्था तथा मापदण्ड पूरा नगरी वन क्षेत्रबाट नदीजन्य पदार्थको उत्खनन तथा ओसार पोसारको काम गरिएको देखिएकाले उत्खनन मापदण्ड र प्रचलित ऐनका साथै नियमको प्रक्रिया पूरा नगरी नदीजन्य पदार्थ उत्खनन तथा ओसार पसार र सङ्कलन नगर्न डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीले पत्रचार गरेको थियो। तथापि नदीजन्य पदार्थको ठेक्का लगाउने तथा अनुगमन गर्ने पूर्ण अधिकारी सम्बन्धित स्थानीय तहलाई रहेको बताउँदै सरकारवालाहरू पन्छिनी गरेका छन्। यति मात्र होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को घ 6 को व्यवस्था, मध्य प्रदेश सरकारको आर्थिक ऐन 2079 को दफा 7 र संघीय सरकारको उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को समेत धज्जी उडाउँदै सर्लाहीमा सञ्चालित क्रसर उद्योगहरूका साथै वन क्षेत्रमा नदीजन्य पदार्थ जाने गरेको भए पनि सरकारवाला निकाय कानमा तेल हालेर बस्दा मध्य प्रदेश दिन प्रतिदिन मरुभूमिमा परिणत हुने देखिएको छ। चुरे संरक्षित क्षेत्र अन्तर्गत रहेका 36वटा जिल्लाहरूमा सर्लाही समेत पर्ने भएकाले पनि मापदण्डलाई लत्याउँदै क्रसर माफियाहरू र पर्यावरण विरोधीहरूले आफू खुसी सरकारवाला निकायलाई आर्थिक प्रभावका साथै राजनीतिक दबावमा पारेर आफ्नो धन्दा चलाइरहेका छन्, जसको तत्काल नियमन हुन जरुरी छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, यति बेला सर्लाहीको लालबन्दी नगरपालिकामा क्रसर माफिया र पर्यावरण विरोधीहरूको रजगज चलिरहेको छ। नदीको ठेक्का लिएको नाममा उनीहरू नदीलाई लुट्न सके लुट भने जसरी चरम दोहन गरिरहेका छन् र विडम्बनाका साथ भन्नुपर्छ, यिनै क्रसर माफियाहरूसँगको साथमा मिलेर सरोकारवाला निकाय पनि यस्ता दोहनमा मौन छन्। यसले सरोकारवाला निकाय र तिनका पदाधिकारीहरू पनि आर्थिक प्रभावका साथै राजनीतिक दबावमा त परेनन् भन्ने शङ्का उब्जाएको छ। यसतर्फ तिनै तहको सरकारको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।